भूमि सम्बन्धी ऐनलाई संशोधन गर्न यो विधेयक आएको रहेछ। अब भूमि भने त जङ्गल पनि भूमि नै हो, खोलो पनि भूमि नै हो, अनि उद्योग चलाइराखे पनि भूमि नै हो। यसले भन्न खोजेको चाहिँ खेतीपाती गर्ने भूमिलाई भन्या होला भन्ने बुझ्नु पर्यो। त्यसो भए हुनाले यो भूमि सम्बन्धी ऐन को बारेमा ऐन संशोधन किन गर्ने, के कारणले ऐन संशोधन गर्ने, कसका निम्ति गर्ने, ऐन संशोधन पनि निम्ति हुँदो रहेछ, कसका निम्ति गर्ने अनि कहिले गर्ने, यो सैद्धान्तिक कुरा हो। यो कुरा गर्नलाई एउटा क्लियर भिजन भएको नीति बनाउनु पर्छ, भूमि नीति। अनि त्यो भूमि नीतिलाई कार्यान्वयन गर्न ऐन आउँछ। त हाम्रो भूमि नीति के हो भन्ने कुरा हामीले प्रष्ट रूपमा नेपाली जनता जम्मैले थाहा पाउने, सदनले थाहा पाउने, सबले थाहा पाउने गरी नेपालको भुइँ बढाउने अवस्था त छैन क्यारे। अब जति हामीसँग भुइँ छ, भूभाग छ, त्यसलाई फराकिलो पार्न सक्ने क्षमता त हामीसँग छैन, त्यो परिस्थिति पनि छैन। त भएकै जङ्गलमा अर्को समस्या छ। वनमन्त्रीज्यूहरूको ध्यानाकर्षण हुन्छ, वनको प्रतिशत खबरदार घटाउन पाइँदैन भन्ने पनि छ। फेरि वनको प्रतिशत घटाउन पनि नपाइने, भुइँ बढाउन पनि नपाइने, जनसङ्ख्या बढ्दै बढ्दै जाने, घरका सङ्ख्या नि थुप्रै हुने, बस्ती पनि दिनदिनै बढ्ने। यस्तो अप्ठ्यारो बेलामा भुइँ नीति कस्तो बनाउने भन्ने बारेमा अलिक बढी सोच्नुपर्ने। ट्रेडिसनल रूपले, परम्परागत रूपले ऐनका दफा संशोधन गरेर ऐन कार्यान्वयन हुन सक्दैन। त्यस भएको हुनाले अब थोरै भूभागले धेरै अन्न फलाउने जुक्ति कसरी गर्ने, त्यो जुक्ति निकाले नि कुरा पनि त्यही भू नीतिमा, त्यही भू सम्बन्धी अवधारणामा ऐन बनेर आउनुपर्छ। खेती गर्ने जग्गा कहाँ, उद्योग गर्ने जग्गा कस्तो, बस्ती बसाउने कहाँ, यसबारेमा हामीले एउटा ऐन यहाँबाट पास गरेका छ। अब त्यो ऐनलाई फाइनल हुन त बाँकी होला। त्यस कारणले कृषिमा पनि किसिम किसिमका कृषि छन्। फलफुल खेती, तरकारी खेती, अन्नका खेती, अन्नमा पनि किसिम किसिम छ। धानको खेती, मकैको खेती, कोदोको खेती, फापरको खेती, यी सारा कुरालाई कसरी अध्ययन गर्ने? एउटा सेक्सन अफिसरले एउटा टेबलमा बसेर बनाएको चाहिँ खुइ खुइको चाहिँ नि विधेयकलाई हामी सही सही पास गर्दै गयौँ भने कानुनको जङ्गल चाहिँ हुने भयो, काम चाहिँ नहुने भयो। यसमा म सम्बन्धित मन्त्रीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। जग्गा नापी सम्बन्धी कानुन, वन सम्बन्धी कानुन, वन्यजन्तु सम्बन्धी कानुन, भू उपयोग सम्बन्धी कानुन, यी सबै कानुनलाई एउटै पटक हेरेर भू उपयोग नीति समेतलाई अवधारणा बनाएर अनि भूमि सम्बन्धी कानुन संशोधन गर्दा राम्रो हुने। कोहीलाई आँखाले हेर्दा नभ्याउने जमिन कति भने हेर्न साध्यै छैन, कोहीलाई पाइलो टेक्नेसम्म नपाइने। अनि यो के गरी भयो त भन्दा त जो बलियो थियो त्यसले नै भुइँ कब्जा गरे हो। त्यो बलियो भएको मान्छेले शक्ति भएको भए हावा पनि कब्जा गर्थ्यो र बोराका बोरा हावा आफूले लिएर बस्थ्यो। त्यो त गर्न सकेन त उसले। अनि यो उसले उसको शक्ति भएको भए त सूर्यको ताप पनि किन अरूलाई दिने, आफूले मात्रै ख्वात ख्वाती लिने नि गर्थ्यो नि, सकेन उसले। अब भुइँ चाहिँ सक्यो, हातमा बन्दुक भएको, सत्ता आफ्नो हातमा भएकाहरूले भुइँ कब्जा गरे। यो कब्जा गरेको भुइँलाई कसरी वितरण गर्ने भन्ने कुरा हामीले टड्कार रूपले गर्न सक्नु पर्यो। यस्तो गर्नको निम्ति मोहीहरूको कल्याण कसरी गर्ने, अव्यवस्थित बसोबास कसरी गर्ने, नापी भएको छ, फिल्डबुक छ, लाल पूर्जा दिँदैन। लाल पूर्जा दियो भने त मान्छे स्वतन्त्र भइगयो नि। लाल पूर्जा दिउँला दिउँला भन्ने कहिल्यै नदिने भयो भने त्यो मान्छे सधैँ अधीनमा भइरहने। यो ऐनले त्यो कुरालाई समाधान गर्ने गरी केही प्रावधानहरू ल्याएको देखिन्छ। त्यो प्रावधानलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा ऐनमा कयौँ कुरा संशोधन गर्नुपर्ने देखिन्छ। त्यो दफावार छलफलमा त्यो संशोधनका कुरा राखौँला। धन्यवाद।